हेलो नमस्ते, गुड मर्निङ सबैजनालाई। आज चाहिँ लक्ष्मी पूजाको दिन चाहिँ सबैजनालाई चाहिँ ह्याप्पी तिहार भन्दै आज चाहिँ म चाहिँ लाग्दैछु माइततिर। सबैजना सन्चै हुनुहुन्छ होला साथीहरू। गाडी आइसक्यो, म चाहिँ यहाँ रेडी भइसकेँ, बाबु निस्किसक्यो। ल सबैजनालाई ह्याप्पी तिहार। म चाहिँ लागेँ माइततिर है त साथीहरू। ल हामी चाहिँ निस्किसक्यौँ, बालाजु आइपुग्यौँ। गुड मर्निङ सानो।
Good morning.
Hello भाइ, बाई यदा गुरु। हामी चाहिँ बालाजु आयौँ।
Accident पारिसकेको।
पार्दिनँ एक्सिडेन्ट के को पार्छु। हामी चाहिँ बालाजु हुँदै दरबार मार्केट बाग बजारतिर लाग्दैछौँ है त। बिहानको सुनसान मार्केट। आज चाहिँ हाम्रो यात्रामा हर्क साम्पाङ सर पनि पर्नुभएको अवस्था है। हर्क साम्पाङ सर।
त्यति बेला धरानको महानगरपालिकामा तपाईँहरू निर्वाचन आयोगको कार्यालय मेयर साहब, तपाईँको यो अब तपाईँलाई मेयर साहब भन्ने कि श्रम संस्कृतिको पार्टीको अध्यक्ष भन्ने?
अब
अब हामी
जे भन्दा पनि हुन्छ,
आजबाट अब तपाईँ स्वतन्त्र मेयर हुनु भएन, पार्टीको मेयर, पार्टीको अध्यक्ष।
जे भन्दा पनि भयो। यस्तो छ, तर हामी धेरै फरक छौँ होइन।
हजुर
पार्टीगत दादागिरी अन्त्य गर्नलाई नै हामीले आफ्नो पार्टी बनाएको हो, किनभने एक्लो मान्छेलाई यो देशमा लोकतन्त्र नहुँदै यता उभिनु न, आउनु न साथीहरू है। के रहेछ भने यता आउनु, हाम्रा साथीहरू यता पछाडि।
हजुर हजुर हजुर
लोकतन्त्र, वास्तविक लोकतन्त्र नआउँदा चाहिँ के हुँदो रहेछ भने एकजना मान्छे एक्लै बाँच्न गाह्रो रहेछ होइन। लोकतन्त्रमा चाहिँ के हुनुपर्ने भन्दाखेरि नागरिकको अधिकार सुनिश्चित हुनुपर्ने भयो होइन।
हो।
एकजना मात्रै भए पनि उसलाई न्याय मिल्नुपर्ने भयो। तर यहाँ चाहिँ के रहेछ भन्दाखेरि एक्लो मान्छे एक्लो छ भनेदेखि चाहिँ अलिकति सानो छ, अझै गरिब हो भने त्यसरी हेप्ने चलन छ। त्यो चलनहरूदेखि एकदम आजित भएर पीडित भएर पनि होइन। र अर्को कुरा अब यो मैले के देख्दैछु भने अब देशै रहला नरहला भन्ने खालको स्थिति पनि भइराखेको छ क्या। अनि हामी एउटा ठाउँमा सानो ठाउँमा चुनाव जित्दै बसिन्छ, एक्लै पनि चुनाव जितेको फेरि पनि जित्न सक्छु होइन, केही छैन।
एक्लै स्वतन्त्र भएर चाहिँ सबै कुरा गर्न सकिँदैन।
सुन्नु न, सुन्नु न, सुन्नु न, एक्लै एक ठाउँको पालिकामा होइन, नगरपालिका गाउँपालिका ठाउँमा जितेर प्रमुख जितेर मात्रै यो देशको सार्वभौम सत्ता बचाउन सक्ने स्थितिमा त हामी हुँदैन। देशमा कानुन, अब विभिन्न कानुनहरू तपाईँको परिमार्जन गर्नुपर्ने छ होइन, ती कानुनहरू परिमार्जन गर्न सक्दैनौँ हामी त। त्यसले गर्दाखेरि पनि र वास्तविक लोकतन्त्र अनुभूति नभएको कारणले गर्दाखेरि पनि हामीले चाहिँ नि अब यो पार्टी सिस्टम छ देशै, त्यो सिस्टम भइसकेपछि फर्मै त्यस्तो छ भनौँ न। अब त्यो फर्मामा नछिरिकन त प्रोडक्ट ननिस्किने भयो है।
तर तपाईँले हिजो त यो देश पार्टीले बनाउँदैन, स्वतन्त्र भएरै बनाउन सकिन्छ भन्नुभएको थियो, तर आज पार्टी नै आवश्यकता पर्यो तपाईँलाई पनि है।
त्यसले गर्दाखेरि अझै पनि अझै म भन्दैछु, सुन्नु न, म अझै पनि भन्दैछु, पार्टीले बनाउँदैन देश, पार्टीले बनाउँदैन।
ए अरू पार्टीले चाहिँ बनाउँदैन, हर्क साम्पाङको श्रम संस्कृति पार्टीले चाहिँ बनाउँछ, त्यो हो कुरा।
अब सुन्नु न, सुन्नु न, हो, यहाँ सुन्नु न, यहाँ सुन्नु न, श्रम संस्कृति भन्दैछु क्या मैले होइन। यो त हाम्रो राजनीति कहाँ हो, यो त संस्कृति हो। चुनावमा भाग लिन्छौँ त्यसले गर्दा मात्रै राजनीति जस्तो देखेको, यो त संस्कृति हो।
यो अझै पनि त्यो संस्कृति, यो पार्टी भन्दा पनि यो संस्कृति हो त्यसको।
ज्यादा चाहिँ होइन। म तपाईँलाई पनि भोलि बेल्चा हान्नु लाउँछु है, आउनु हो, हो, क्यामेरा उता ढुङ्गामा राख्ने होइन, अनि तपाईँले बेल्चा हान्नुपर्छ, त्यो संस्कृति हो क्या।
ठिक छ, हामी आउँछौँ। हिजो धरानमा हुँदा हामीले पनि हानेको
सुन्नु न, के हामीले चेन्ज ल्याएको छौँ भने आज हिजो मैले धरानको एउटा पकुवा खोलाबाट सुरु गरेँ श्रमदान।
हजुर हो।
आज हेर्नुहोस् कृतिपुरको कहाँ पो
कीर्तिपुरको जङ्गलमा
टियुभित्र आइपुग्यो। अलिक हाँस्नु न, तपाईँ पनि हाँस्नु न, हाँस्नु न, अलिक हाँसौँ न।
चित्र तपाईँको चाहिँ
सुन्नु सुन्नु सुन्नु, change, that is the change. Dharan उपमहान, सुन्नु है, सुन्नु है, सुनसरीको धरान उपमहानगरपालिकाको एउटा सानो चेपो खोला हो क्या, पकुवा खोलाबाट सुरु भएको श्रमदान
अब देशव्यापी भन्दै
कृतिपुरको त्रिभुवन, सुन्नु न, एकछिन न, त्रिभुवन युनिभर्सिटीभित्र आइपुग्यो।
शिक्षित र दीक्षित
हो, शिक्षा मन्त्री सँगसँगै।
एकचोटि हाँसौँ न,
हजुर
त्यसलाई भन्छ संस्कृति क्या है। र हिजो दिनभरि सुत्ने केटाहरू होइन, घुम्ने शनिबार घुमौँ भन्नेहरू। आज बिहानै बेलुका मेरो कता गयो, गैँती पो कहाँ छ भन्ने मैले बनाएको छु। यो चाहिँ संस्कृति हो है। त्यसले गर्दाखेरि अब यो श्रम संस्कृतिलाई चाहिँ हामीले पाठ्यक्रममै ल्याउँछौँ यसलाई, होइन?
ए पाठ्यक्रममा पनि
पछि हामीलाई जनताले यो माटोले रुचायो र जनताले रुचायो भने दुईटाले रुचाउनुपर्छ है। जनता र देशको माटोले रुचायो भने हामी यो देशको शिक्षा प्रणालीमा ल्याउँछौँ श्रमलाई। 3 दिन मात्रै स्कुल लाग्छ, थ्योरी पढिन्छ, 4 दिन चाहिँ प्र्याक्टिस हुन्छ।
ए 7 दिनमा 3 दिन मात्र स्कुल लाग्छ, 4 दिन प्र्याक्टिकल हुन्छ।
हो, हाम्रो नानीहरूले 5 कक्षा पढ्दा नपढ्दै मकै फलाएर खान सिक्छन्, धान उमारेर खान सिक्छन्, लसुन
भनेपछि यो नीति कार्यक्रम पनि अगाडि बढाउनुहुन्छ तपाईँहरूको पार्टीले?
र प्याज आफै उत्पादन गर्छन्। 6-7 कक्षा 10 पुग्दा पुग्दै त तपाईँको चाहिँ नि कृषिको सबै कुराहरू उहाँहरूलाई थाहा हुन्छ है। हामी गफ ठुलो गर्छौँ, तपाईँ र मैले कति गफ गर्छौँ होइन?
हो,
एउटा खोर्सानी फलाउनु भएको छ तपाईँले? नरिसाउनु ल, फलाउनु भएको छ?
म आफैले होइन विगतमा काम गरियो होला, अहिले चाहिँ छैन, अहिले 8-10 वर्ष भयो गरेको छैन मैले।
छ विगतको कुरा छोड्नु न, गर्नु छैन हो। यस्तो छ क्या हाम्रो पत्रकारिता, शिक्षा सबै यस्तो छ नि त होइन? अनि मेरो जम्मा दुईटा घुम्ने कुर्सी छ हाम्रो, एउटा नगरपालिकामा, एउटा खानेपानी व्यवस्थापन बोर्डमा है, त्यहाँको म अध्यक्ष हो। त्यो दुईटा घुम्ने कुर्सीमा पालै पालो घुम्दा घुम्दा रिङ्गटा चलेर त्यो घुम्ने कुर्सीमा घुमेर हामीले कलम मात्रै हल्लाएर देशमा उत्पादन हुँदैन। देशमा उत्पादन नभएकै कारणले हामी भोको भयौँ, नाङ्गो भयौँ, होइन, गरिब भयौँ। गरिब मान्छेलाई सबैले हेर्छ क्या भएकोतिर है। हाम्रो देश विदेशीको इसारामा तपाईँको चाहिँ चलिराखेको छ होइन। विदेशीले चाह्यो भने सरकार अहिलेको अहिले गिर्छ।
त्यो अवस्था छ।
जसले उसले चाहन्छ उसलाई प्रधानमन्त्री बनाउँछ है। विदेशको राजदूत हाम्रो प्रधानमन्त्रीभन्दा ठुलो हुन्छ, शक्तिशाली। किन भयो त?
अन्य दलहरू र हर्क साम्पाङको संसदीय पार्टीमा के भिन्नता छ?
सुन्नु न, किन भयो त, किन भयो त, किन भयो त भन्दाखेरि हामी गरिब भयौँ। यही त कुरा आउँदैछ त यहाँ। त्यसले गर्दा यो देशलाई समृद्धितर्फ वास्तविक अर्थमा लाने हो भने अब संस्कृतिको खाँचो छ राजनीतिको भन्दा। त्यो श्रम संस्कृति फैलाउन
विकासका लागि श्रम अनिवार्य शर्त हो।
हो। त्यसले गर्दाखेरि अरूभन्दा धेरै फरक छ है। अरू गफै मात्रै गर्छन्, हामी काम गर्छौँ।
रवि बाले जस्ता व्यक्तिहरूकोसँग सहकार्य हुने सम्भावना यो पार्टीको कस्तो छ?
उहाँहरू क्लियर हुनुपर्छ पहिला होइन, भिजन वाइज क्लियर हुनुपर्छ। अनि अरू थुप्रै छ। हामी तपाईँ हात धुन सुन्नु न, सुन्नु न, म चाहिँ धुलो मैलामा बस्ने मान्छे होइन, तर जो कोहीसँग हात मिलाउँदिनँ।
जस्तो क्लियर हुनु भन्नाले शासन प्रणालीदेखि लिएर अहिले पनि त्यही ढङ्गले स्ट्याटस हान्नु भएको थियो मेयर सर।
व्यक्तिको बारेमा नभनौँ, व्यक्तिको बारेमा नभनौँ न, व्यक्तिको बारेमा नभनौँ, प्रवृत्तिको पात्र होइन, प्रवृत्तिको कुरा गर्नुपर्छ।
हो, शासन प्रणाली विषयमा के छ हर्क साम्पाङको पार्टीले भन्नाले प्रत्यक्ष कार्यकारी भनेको छ, तर प्रधानमन्त्री भन्छन्, कसैले राष्ट्रपति भन्छन्, प्रदेश संरचना खारेजका विषयमा पनि कतिपयले खारेज गर्नुपर्छ, कसैले सङ्घीयता ठिक छ भनिराखेको छ।
के अरे हामी चाहिँ
तपाईँ सङ्घीयताको पक्षमा हो मेयर सर?
यस्तो छ, के अरे पैसा र पावर मान्छेले बाँड्न चाहँदैन है।
सकभर होइन?
कस्तो खालको नि हामी, हो कि भन्नु न।
हो,
तपाईँसँग पैसा बोक्नु भएको छ?
अहिले त छैन होला, 200-400 होला, सकभर दिन मन लाग्दैन
छैन? उहाँलाई दिनु नि 1000। मान्छेको यहाँनिर छ क्या समस्या।
हो। होइन, अभाव छ, साह्रै गाह्रो छ भने त दिन पनि सक्छु।
काठमाडौँ चाहन्छ, सुन्नु न, काठमाडौँ चाहन्छ मै राखौँ, काठमाडौँ बाहिरको नेपाल चाहन्छ भूमि पनि पाउन है।
भन्नाले शक्ति विकेन्द्रीकरणको कुरा गर्नुभयो, पावर डिसेन्ट्रलाइजेसन।
म खोटाङको माटोमा जन्मिएको है, सम्झन्छु चोखाने भन्ने, खार्तम्सा भन्ने गाविस क्षेत्र, चोखाने 9 को पुछारमा जन्मेको एउटा सानो गाउँमा है। त्यो मेरो गाउँले पनि त मागिराखेको होला नि त, छैन?
हो,
हो, मागेको छ कि छैन?
मान्छे सङ्घीयता ठिक छ मेरो साहब, प्रश्न पार्नु
मैले के भन्दैछु सुन्नु न, मैले के भन्दैछु यो कुरा बुझ्नु न, तपाईँ फेरि काटिहाल्नु।
होइन, तपाईँले डिप्लोमेटिक उत्तर दिनुभयो कि धेरैले बुझ्दैनन् कि फेरि मैले मात्रै बुझेर भएन नि त, दर्शकहरूले बुझ्नु पर्यो, दर्शकहरूले पनि बुझ्नु पर्यो नि त मेयर साहब।
सुन्नु न, सुन्नु न, हो यो कुरा चाहिँ बुझ्नु पर्यो नि त। अब यो मैले भनेकै कुरा बुझ्दैन भने सङ्घीयता भने बुझ्छ उसले, के भनेको अब खोइ त यसरी जराबाट बुझ्ने हो नि, माथि टुप्पो टुप्पो कुदिने र हुन्छ। अहिले मैले भन्दाखेरि के छु भने तपाईँको खोटाङ यता हाम्रो सङ्गीतलाई देखाइदिनु न, उहाँ कहाँ जन्मिनु भयो?
हो हो
शङ्खसभा। ल अब यता आउनुहोस्। शङ्खसभाले होइन काठमाडौँको जस्तै विकास मागेको छैन होला, रुइराखेको होला नि कति वर्षदेखि होइन।
हो हो,
त्यसले गर्दाखेरि सबैलाई विकास चाहिएको छ, अवसर चाहिएको छ, माटो पनि चाहिएको छ, होइन? यहाँ हामीले टेकेको मात्रै यो देश नेपालको माटो होइन क्या, त्यहाँको माटो पनि नेपालकै माटो।
सबैलाई अधिकार चाहियो।
विदेशीले खेलिरहन्छ।
सुशील कार्की नेतृत्व सरकारलाई यो पार्टीले कसरी हेर्नु भएको छ?
अब धेरै नगरौँ भयो, छोडिदिनु, छोडिदिनु।
म अब 2 मिनट मात्र, एउटा मात्र भन्नाले आगामी फागुन 21 गते तपाईँ चुनावमा सहभागी हुन्छ, तपाईँको पार्टी
चुनाव भयो भने हामी त तपाईँको निर्वाचन आयोगमा किन दर्ता गरेको? चुनावकै लागि हो नि।
देशै भयो उम्मेदवार दिन्छ यो पार्टीले,
दिन्छौँ, किन दिँदैन? भयो भने चुनाव भयो भने, भएन भने जबरजस्ती गर कि गर भन्ने कुरो पनि भएन होला।
पहिलो पार्टी बन्छ श्रम संस्कृति पार्टी,
श्रम संस्कृति पार्टी नै बन्ने हो नि, होइन र? अरू कहाँ भोट हाल्ने हौ? किन हाल्ने? नैतिकतै छैन, होइन?
कति हाल्नु होइन अरू
कति हाल्ने? त्यस्तो छ। त्यसले गर्दाखेरि
के छ त तपाईँको मतदाताहरूलाई भन्नाले अब फागुन 21मै निर्वाचन हुने अवस्था आयो भने आम मतदाताहरूलाई तपाईँको भनाइ के छ त, के छ भन्नुपर्ने?
श्रम संस्कृति के अरे पार्टीमा भोट हाल्नु। हामी माटोलाई धोका दिँदैन, हामी झुटो बोल्दैन, हामी विकास गर्छौँ।
कति समयमा चेन्ज आउँछ? पार्टीले देशव्यापी जित्ने अवस्था आयो भने, नेतृत्व गर्ने अवस्था आयो भने, हर्क साम्पाङले देशको नेतृत्व गर्ने अवस्था आयो भने कति समयपछि आम जनताले परिवर्तनको अनुभूत गर्न पाउँछ?
चेन्ज त तपाईँको चेन्ज त परिवर्तन भनेको के हो?
होइन, केही न केही विकासका आधारहरू होला।
हो, मैले अघि भने नि, अहिले नै हामीले ल्याइसक्यौँ क्या।
हो,
एउटा युवा जो युवा चाहिँ 12 बजीसम्म सुत्थ्यो, त्यो युवा बिहानै उठेर देशको लागि काम गर्न जाने भन्ने बनाएँ मैले। त्यो परिवर्तन हो कि होइन होला? परिवर्तन हो त्यो? के लाग्छ तपाईँलाई? हो कि होइन? हो कि होइन?
होइन, तपाईँले भनेको मैले फेरि एकचोटि दोहोऱ्याइदिन्छु।
परिवर्तन होइन? तपाईँ कहाँ हुनुहुन्थ्यो? के सुन्दै हुनुहुन्थ्यो? यता प्रश्न सोधिराखेँ, तपाईँले घरको क्यामेराले सोधिदिन्छु
एकचोटि दोहोऱ्याउनु होला।
होइन? आज 12 बजीसम्म सुत्ने युवालाई मैले बिहानै उठेर होइन देशको लागि पसिना बगाउन जानुपर्छ श्रमदानमा भन्ने हुटहुटी उसको मनमा मैले जगाइदिएँ।
हजुर, हो,
त्यो परिवर्तन हो कि होइन?
त्यो त परिवर्तन हो।
हो। त्योभन्दा ठुलो परिवर्तन हुन्छ कुनै? जो मान्छे म त कतै कमिसन पो पाउँछु कि नेताको पछाडि लागेर भनेर हिँड्थ्यो, त्यो मान्छेलाई मैले होइन म आफै गरी खानुपर्ने रहेछ भन्ने बनाएँ। जो युवाले हिजो तपाईँको चाहिँ अत्रो ढुङ्गा है एउटा पार्टीको फेटा स्याटै बाँधेर उता अर्को पार्टीको ढुङ्गा के अरे उसकै साथीलाई टाउकोमा हानेर फुटाउँथ्यो नि, त्यस्तो युवालाई मैले ढुङ्गा यसरी मिलेर ढुङ्गा पास गर्ने बनाएँ। त्यो परिवर्तन हो कि होइन? अहिले नै यत्रो परिवर्तन ल्याइसकेँ मैले, होइन? अहिले नै ल्याइसकेँ कि।
यही परिवर्तनको अनुभूत भने यही नै हो, अनुभूति भने यही नै हो।
हो, यही हो। नकारात्मकतादेखि सकारात्मकतातर्फको होइन उन्मुखीकरणलाई परिवर्तन भन्छ है। हिजो अँध्यारो थियो नि है, केही थाहा थिएन, आज थाहा हुँदैछ, जानकारी हुँदैछ भने त्यो परिवर्तन। यस्तै कुराहरूले चाहिँ देशवासीहरूले परिवर्तन भौतिक।
तर मेरो साथ तपाईँलाई अलिकति मान्छेहरूले ट्रोल पनि बनायो नि, जस्तो होइन डोजरले गर्ने एक दुई घन्टा काम दिनैभरि लगाएर पनि भन्यो।
ल अब भयो, ए ल राम्रो आयो, यो पक्राउनु त एकछिन राम्रो आयो,
हो,
बल्ल पो आयो त कुरा त। अब यहाँ सुन्नु, हो
भने के सञ्चालन डोजरले 2 घन्टा गर्ने काम हर्क साम्पाङले 2 दिन लगायो श्रमदान भनेर।
हो हो, अब यहाँ सुन्नु है।
हो
अब त्यो जस्तोलाई त्यस्तै ढिँडोलाई निस्तै मैले उत्तर दिनै पर्छ।
हो हो
धरान उपमहानगरपालिकामा म निर्वाचित हुनु अगाडि केही पनि थिएन। 15-16 वर्ष पुरानो दुई चारवटा ट्र्याक्टरहरू मात्रै फोहोर मैला सङ्कलनमा जान्थ्यो, केन्द्र केन्द्र गर्दै आउँथ्यो, केन्द्र केन्द्र बिग्रिन।
हो हो
म आइसकेपछि मैले दुईवटा डोजर किनेँ।
हो, दुईटा दुईटा
कतिवटा किनेँ फेरि भनौँ न, दुईवटा डोजर, एउटा रोलर है, एउटा मिनी रोलर पनि दुईवटा टिपर होइन, चारवटा कि पाँचवटा ट्र्याक्टर, एउटा ट्याङ्कर किने है।
हो हो मिनी ए हो हो त्यो महानगरको नाम
उपमहानगर बेल्चै मात्रै हान्नु पर्थ्यो भने त म त 300वटा बेल्चा किन्थेँ होला नि। डोजर किन्नेलाई त थुप्रो बेल्चा आउँछ हौ, कतिवटा आउँछ हिसाब गर्नुपर्छ है।
हो, सयौँ आउँछ, सयौँ आउँछ,
हो है, सुन्नु न, अब बेल्चा र चम्ची एउटै खालको देखिन्छ होइन?
हजारौँ हो।
हामी भात चम्चीले खान्छौँ कि बेल्चाले?
करिब करिब चम्चीले खान्छ।
बेल्चाले खाँदा हुन्थ्यो होला नि त, झम्मै छिटो हुन्थ्यो होइन? ल फाला खा भाइ आँ गर भनेर यस्तो गरेर घाममा हालेर होइन, उताबाट फाल्ता भाइ आँ गरेर हुन्थ्यो। हरेक कुराको उपदेशा हुन्छ।
एक्जामले डरै पुग्ने गरिदिनु भयो।
हो, है। छिटो हुन्छ भन्दैमा डोजर पनि लिएर हामीले काम गर्दै थियौँ, तर डोजर उता काम गर्दैछ अनि यस्तो छ त हाम्रो पारा त भाइ, राम्रो लगाएर क्या तल फेरि जुत्तामा होइन, पिलिक्क हुनुपर्छ फेरि नेताको त, यस्तो गरेर यस्तो टोपी माथि होइन, स्टकको ट्र्याक हाफ, ए भाइ यता गर उता गर त्यता यताले भन्छ नि त मेयरहरूले त होइन। त्यहाँ थियो हाम्रो पनि साथीहरू पनि त्यस्तै त्यस्तै छ।
छन् अझै पनि थुप्रै छन् होइन अरू त।
त्यसो गर्नुभन्दा बरु उता उसले डोजरले खन्दै गर्छ, यताबाट हामीले पनि गर्दै गरौँ नि त नि, त्यो चिज हो त। अनि विरोधीले चाहिँ खालि विरोध मात्रै गर्ने, हरेक कुराको उपादेयता हुन्छ होइन र?
राम्रा पक्ष लुकाएर कहाँ छ कमजोरी भने जस्तो गरेर खोतल्ने काम भयो होइन।
दाँत कटाउने सिन्का हुन्छ कि हुँदैन? सिन्का जस्तै देखिने झम्पल हुन्छ फेरि, दाँत झम्पलले कटाइदिँदा पनि हुन्छ होला नि त, ढिलो हुन्छ ला आँगर भनेर क्या हुन्छ हुन्छ भनेको।
हुँदैन।
हरेक कुराको उपदेयता होइन, हरेक कुराको उपदेयता हुन्छ, सियोको उपदेयता, झम्पलको उपदेयता।
सरको चाहिँ इन्टरभ्यू सिद्धियो, अब चाहिँ लाग्न आँट्यो। निन्द आ गया, निन्द आ गया।
हामी सबै आयौँ।
लगभग आयौँ जस्तो छ।
निश्चल सर, यो ब्यागहरू बिचमा माथि राखौँ न कतै डुल्ने खेल्ने।
ल नमस्कार है, नमस्कार। ल जय श्रमदान, ह्याप्पी तिहार।
ल ल ल ल ल।
हामी चाहिँ हिँड्यौँ अब। हामी चाहिँ यो खाजा खाने ठाउँमा यस्तो दामी रहेछ। र म चाहिँ यहाँ खाजा खाने तर्खरमा छौँ है। अब खाजा खाने तर्खरमा। दसैँको खसी यता रहेछ साथीहरू, दसैँको खसी। हामी चाहिँ खाजा खाइसकेको अवस्था, मेरो बाबुलाई चाहिँ मात लागेको अवस्था। तर चाहिँ यहीँ बसेको भर्खर भकुन्डे गर्दैछौँ है साथीहरू। एक घाडो चाहिँ यहीँ बसेको अवस्था। यो चाहिँ हर्क साम्पाङ सरले रिजर्भ गर्नुभएको छ भन्ने कुरा चाहिँ थाहा भएन। उहाँहरू चाहिँ ढिलो आउनुभएको भएको कारणले चाहिँ म चाहिँ 11 बजे चाहिँ आज भकुन्डो बेसीमै चाहिँ कतिखेर पुग्छु नै थाहा भएन साथीहरू, ल्याङ भइरहेछ। भात खान लाग्यौँ है, सेवा भात। चियाबारीमा आइपुग्यौँ है त हामी चाहिँ। अब खाना खाएर लाग्नु आँटेको चियाबारी। फोटो खिच्ने कार्यक्रम हुँदैछ है, फोटो खिच्ने कार्यक्रम।
साग आइपुगेछ। नमस्ते भाग्यमानी। आमा आज किन गएको त नानी सपिङ?
डालो पनि ल्याएछ भाग हाल्नुलाई।
यत्रो भाग्यमानी मेरो नानी। के त्यो महँगो नकिन्नु नि त्यो डाली त।
डालो।
लुसी माया ह्याप्पी तिहार। लुसी मायालाई ह्याप्पी तिहार। यता हेर, यता हेर न लुसी माया, हेर टिकी पनि।
ल साथीहरू, म चाहिँ घर आइपुगेँ है। एकदम ढिला भयो आज चाहिँ, ठ्याक्कै म चाहिँ 4 बजे आइपुगेँ बिहान। यताउति गर्दा गर्दा चाहिँ एकदम ढिलो भयो। ल आजको लागि चाहिँ यो भिडियो यहीँसम्म। Thank you so much, bye bye.